ल आज फेरि स्वागत गर्न चाहे यहाँहरूलाई। आज भने चाहिँ हामीले त्यो अस्तिको भिडियो हेर्नुभयो होला नि, हेर्नुभएको छैन भने गएर हेर्नु होला। जुन आँप टिपेर ल्याएको थियौँ हामीले चाहिँ एकदम बाँदरलाई झुक्याइदियो क्या। अलिक पर घरभन्दा अलिकति पर 5-10 मिनट लाग्ने ठाउँमा चाहिँ खेतमा एकदमै लास्टै धेरै, तर हुन त हाम्रो त्यो जङ्गलतिर पनि त्यत्तिकै धेरै आँप पाउँछ। त्यहाँ चाहिँ गएर त्यहाँको ल्याउँ भनेर दाजुभाइ हामी गएर ल्याएको थियौँ। अनि त्यो आँपको चाहिँ हामीले जुन भिडियो चाहिँ त्यो सिम्टा काटेर सुकाएकोसम्म थियो र आज चाहिँ त्यसको नेक्स्ट भिडियो सुरु गर्दैछु। अन्तिमसम्म हेर्दै जानु होला। यो चाहिँ अब हामीले यो फ्राई प्यान के को लागि भन्दाखेरि चाहिँ यहाँ चाहिँ छोप मसलाहरू चाहिँ यहाँ फ्राई गरेर चाहिँ अनि पिसेर चाहिँ बनाउनेछौँ। अनि अहिलेको लागि चाहिँ यहाँ हामीले फ्राई प्यान बस। अनि यसमा चाहिँ हामीले यहाँ तोरीको दाना यही तयार गरेको छौँ 1 कप। अनि यो तोरीको दाना चाहिँ यहाँ सर्र लाएर अब यसलाई फ्राई गर्ने, चरटटटटट गर्न थालिहाल्यो।
धेर गर्नु पर्दैन, हल्का
डाडुले चलाइदिउँ न। अब यसलाई चाहिँ अब पिस्ने।
कम्ती।
अब यो चाहिँ मसला पनि अब त्यही फ्राई प्यानमा लाएर अब यसलाई पनि हामीले फ्राई प्यानमा लाउँदैछौँ र यसलाई पनि हामीले राम्ररी फ्राई गर्नेछौँ। आथो
जिरा त धनियाँ पिस्नु पऱ्यो।
ल अब चाहिँ हामीले चाहिँ यहाँ जिरा धनियाँ अनि यहाँ के के को धुलो छ पनि त्यो चाहिँ मलाई थाहा छैन त्यहाँ। ओए खोर्सानी भरे लगाइन्छ है, भरे हरियो अहिले सुकेको भए चाहिँ अहिले लगाइन्थ्यो, हरियो भएकोले भरे लगाइन्छ।
खोर्सानी त हरियो हाल्ने हो।
अनि अहिले चाहिँ त्यहाँ जिरा धनियाँहरू अब पिसिँदैछ। अनि यो तोरीको पालो आउँछ। अनि यहाँ चाहिँ हाम्रो शुद्ध कोलमा पेलेको शुद्ध तोरीको तेल, यो चाहिँ 1000 रुपियाँ लिटर हो। अनि यहाँ चाहिँ अब हामीले किन सिलौटामा एकदम अर्ग्यानिक तरिकाले बनाउँदैछौँ है। अनि अर्को कुरा ठुलै कुरा गरिदिउँ न, मिक्सचरमा पनि पिस्नु सक्थ्यौँ तर मिक्सचर चाहिँ पसलतिरै रहेको कारणले सिलौटामा पिस्दैछौँ। हाम्रो यो अनि हाम्रो यो चाहिँ उहिले जुन अब के अरे मानिसको उत्पत्ति भयो नि त्यही बेलादेखिको अब बाबुबाजेले सिक्दै चलाउँदै आइरहेको जुन यो पिस्ने एउटा यन्त्र भनौँ मेसिन चाहिँ हाम्रो यस्तो सिलौटा। यसलाई ए सिलौटा त सबैलाई थाहा हुन्छ, झनै सिलौटाको पनि मैले सप्रसङ्ग व्याख्या गरिदिएको। यो चाहिँ हामीले किमचिल्ली काट्दैछौँ, एकदम हामीले घरमै फलाएको है। यो चाहिँ एकदम अनौठो छ हाम्रो गाउँको लागि चाहिँ, एकदम अनौठो खोर्सानी हो। लास्टै पिरो छ, लास्टै पिरो। ल अब फेरि हामीले यहाँ तेलको लागि चाहिँ तयार गर्छ। यहाँ चाहिँ हामीले शुद्ध कोलमा पेलेको तोरीको तेल चाहिँ अब युज गर्दैछौँ। अब यो तातेपछि त्यो झ्वाइँ पार्ने नै हो, झ्वाइँ पार्नको लागि। यो चाहिँ हाम्रो ढुङ्गे मिक्सर प्रयोगद्वारा चाहिँ तयार पारिएको यो तोरीको के अरे छोप। अनि यो चाहिँ मसलामा अब के के पर्छ त्यो सबै थोक छ यहाँ होइन। अनि लसुनको चाहिँ पेस्ट हुन्छ या त काटेर छुट्टै हुन्छ होइन, पिस पिस हुन्छ होला। हेर्दैछौँ के हुन्छ होइन, अन्तिमसम्म भिडियो हेर्नु। ल अब चाहिँ हामीले अलिकति मात्र यहाँ अब पहिला चाहिँ तयार गर्नेछौँ होइन। यहाँ अब के लगाइयो, सुरुमा बेसार लगाइयो। अनि अब हामीसँग चाहिँ सुकेको खोर्सानी यहाँसँगै भुटेर चाहिँ यसरी पिस्नु पर्ने थियो। सुकेको खोर्सानी नभएको कारणले हामीले हरियो खोर्सानी तयार पारेको छौँ। अनि अब यहाँ
2 चमच
अब पहिला यो चाहिँ के भयो, मसला भयो होइन।
त्यो मसला,
त्यहाँ अगाडि चाहिँ हामीले यो के को छोप, तोरीको छोप, तोरी भन्नु नआएर फेरि हेत्तेरिका। अनि यसमाथि नुन लगाइयो। साँच्ची लसुन खोइ त नलाउनु है, साँच्ची ढिलो भइसक्यो कि यहाँ समय छैन हामीसँग एकदमै।
लसुन नलाउने यसपालि।
बनाउने मान्छेको अनि फेस देखाइदिउँ न त। ल
मेरो के भन्यो नि, अर्को के लाउनु नुन पनि लाएँ है। अब त्यो तेल ल्याउँदै त
सेलाइसक्यो, अघि ओह्राल्दैको।
यहाँ लाउनु त, यहाँ लाउनु न, खोइ म अघि लाउँछु।
मलाई अप्ठ्यारो भयो। तेल त सेलायो होला।
खै
ए ओइ सेलायो क्या हो। ल अब चाहिँ
यो चाहिँ अचार आँपको
यो चाहिँ हामीले यसपाला यति नै देखाउँछ होला, किनकि पोहोरको साल पोहोरको भिडियोमा गएर हेर्नु होला, एकदमै बढी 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 मात्रामा हामीले आँपको अचार लगाएको छौँ होइन। ठुलो ठुलो झाँगा लगभग एक डोकोको कतिवटा 7-8 वटा एकचोटि लगाएको छु, त्यो भिडियो आइसकेको छ। अनि अरू अरू त छुट्टै भिडियो त कति आइसक्यो। अब आँपको अचार आमामा कति खाले खोर्सानी छ यसमा।
खुर्सानी है यो चाहिँ।
अनि किनकि हामीले चाहिँ यो चाहिँ यसपाला चाहिँ अलिकति मसिनै छ अहिले आँप कलिलो कलिलो। यो चाहिँ अलि पर घरभन्दा लगभग 5-10 मिनट पर पाँचमुरे भन्ने खेतमा चाहिँ एकदमै धेरै फलेको, त्यो न त्यताको चाहिँ खेततिरको आँप चाहिँ हाम्रो बाँदरले खाने गर्दछ क्या। अनि घर नजिकको चाहिँ हामी मान्छेले त्यही भएको कारणले अनि परको चाहिँ यो अगाडि नै अलिकति बेला भएछ र टिपेर लिएर लगाइदिउँ न भनेर चाहिँ सल्लाह गरेर हामीले यहाँ तयार गर्दैछौँ। अनि घर छेउको आँपको यसपाला म अचार चाहिँ हामी थुप्रो लाउँछौँ, तर भिडियो चाहिँ म देखाउँदिनँ होला, किनकि पोहोरकै एकदमै बढी भिडियो लगाइरहेको छु मैले। अनि पाकेको आँपहरूको चाहिँ भिडियो आउँछ अब लगातार अलिक पछाडि। अनि पोहोरको पनि हेरिदिनु होला, पोहोर एकदमै धेरै पाकेको आँपको भिडियोहरू लागेको छु।
म एउटा
हाम्रो गाउँमा कति आँप फल्छ भन्ने पनि अनि जानकारी पाउनुहुनेछ। एकदमै डोको डोको एक रातमा 2-3 डोको झर्छ।
म चाख्छु ल,
कस्तो भयो? अम्लो लास्टै अम्लो होला।
दाँतै कुट्छ पिरो भएछ त्यो। यो उता है म हेलाउँछु ल यसलाई। यो चाहिँ स्पेसली हाम्रो नानाहरूलाई
ल अब चाहिँ यसमा लाग्छ यो हामीले मेन त होइन, नानाले अस्ति कल गरेर भन्नु हुँदैछ नि त नि,
हाल्दिनँ है कान्छी भन्नुहुन्थ्यो। ए निस्किँदैन त हौ,
एउटा काइँली नानालाई एउटा ठुली नानालाई एकदम तयार हुँदैछ। अनि अरू नानाहरूलाई चाहिँ अब समय मिलाएर बनाएर हामी पठाउनेछौँ। पोहोर एकदम बबाल बनाएको नि, पोहोर त थोरै लागेको थियो त। आम्मामामा
खुर्सानी भातको बल हुन्थ्यो, हरियो भयो कि यसपालि।
ठिकै छ हो।
फेरि ओह्रो दोहोरो भयो ल्यापटप। यो चाहिँ पछि माइतमा जानुलाई कोसेलीको लागि यो अचार। अब फागु आउँदैछ नि त, माइत जानु पऱ्यो नि।
उसकै मात्र माइत भए जस्तो कुदे कुदे। मेरो नानाहरू चाहिँ माइत पनि आउँदैन, उसको मात्रै माइत भए जस्तो माइत कुदे कुदेकै।
बोलाउनु पऱ्यो नि, नबोलाकन आउनुहुन्छ त। मैले अस्ति बोलाएको छु फागु माग्नु है भनेर, तपाईँले बोलाउनु भएको छ नानाहरूलाई? म त बोलाएको अस्ति नानाहरूलाई फागु माग्नु है नाना भनेको छु, भ्याएँ भने आउँछु भन्नुभएको छ। सल्लाह गर्नुहुन्छ अरे दाजुसँग सल्लाह।
आहा दामी मुखै रसाउने